स्थित श्री मदन आश्रित आदर्श आधारभूत विद्यालय हो। गत शुक्रबार यो विद्यालयमा अन्य दिनभन्दा फरक वातावरण देखिएको थियो। विद्यालय हाताभित्र साना साना बालबालिकाहरू खेलकुदमा रमाइरहेका देखिन्थे भने अलि ठूला विद्यार्थीहरू विद्यालयको सरसफाई र सजावटमा व्यस्त र खुसी देखिन्थे। यो खुसीको कारण बनेका थिए इम्पेरियल वर्ल्ड स्कुलका विद्यार्थीहरू। सुविधा सम्पन्न निजी विद्यालय इम्पेरियल वर्ल्ड स्कुलले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा मदन आश्रित विद्यालयसँग विगत लामो समयदेखि सहकार्य गर्दै आएको छ। सोही कार्यक्रम अन्तर्गत नै गत शुक्रबार मदन आश्रितका विद्यार्थीहरूसँग घुलमिल भई उनीहरूको विद्यालयलाई सरसफाई तथा सजावट गर्न इम्पेरियलका विद्यार्थीहरूले सहकार्य गरेका हुन्। हेर्दा हेर्दै विद्यार्थीहरूले मदन आश्रित विद्यालयको बाहिरी स्वरूप मात्र आकर्षक बनाएनन् कि कक्षा कोठा, पुस्तकालय लगायतमा सजावट गर्न भ्याएका थिए। यो कार्यले इम्पेरियलका विद्यार्थीहरूमा निकै ठूलो खुसी दिएको थियो।
यो विद्यालयको नि आफ्नो स्टुडेन्ट्सहरूसँग र हाम्रो विद्यालयको स्टुडेन्ट्सहरू सबै मिलेर कुराकानी गर्न सक्ने, आफ्नो घरको कुरा कस्तो छ, अनि हामीहरू कति त्यो भाग्यमानी छौँ, अनि कसरी अरूलाई कन्ट्रिब्युट गर्न सक्छ, कसरी अरूलाई मद्दत गर्न सक्छ भनेर सिकाएको, त्यो चाहिँ सबैभन्दा राम्रो पार्ट लागेको मलाई आजको यो कार्यक्रममा।
म त बच्चाहरूलाई गेम खेलायो अनि बच्चाहरू खुसी देखेकोलाई मलाई अलि रमाइलो खुसी लाग्यो, मनमै खुसी भयो।
हामी यो विद्यालयमा आएर हामीले आफ्नो स्कुलको वातावरण बनाउन खोजिरहेको छौँ र पब्लिक स्कुल र प्राइभेट स्कुलको बिचको त्यो भेदभाव नहोस् भनेर हामी यहाँ आएर सहयोग गर्दैछौँ।
र हाम्रो स्कुल र यो स्कुलको पनि कनेक्सन्स अझै राम्रो होस् भनेर, अब this is a public school, हामी प्राइभेट स्कुलबाट आएको, अनि त्यही कोलाबोरेसनको लागि भयो, अनि स्कुललाई पनि अझै राम्रो बनाऊँ भनेर। अब स्कुलको फेसिलिटी चाहिँ हाम्रो डेफिनेटली यहाँभन्दा चाहिँ राम्रै छ होइन त। अनि I think एजुकेसनको क्वालिटीमा it may effect यता र उता डिफ्रेन्ट हुनसक्छ, एन्ड हामीले यहाँ पनि we can bring those facilities, तर अब of course will take time, अनि काम जोड दिनै पर्छ यसमा। एजुकेसन भन्ने चिज त अब सबैजनाले इक्वली पाउनै पर्छ, अनि that's a good idea of course, यहाँ नि उस्तै होस्, हाम्रो स्कुल जस्तै होस्, and we will be working on that.
Madan आश्रित विद्यालयका विद्यार्थीहरू समेत इम्पेरियलका विद्यार्थीहरूसँग बसी आफ्नो विद्यालयमा कार्य गर्न पाउँदा प्रफुल्ल देखिन्थे।
होइन, मलाई चाहिँ कस्तो भयो भने होइन, म अन्त स्कुल त्यति म गएको नि थिएन, अनि यहाँबाट चाहिँ इम्पेरियल वर्ल्ड स्कुल गयो, अनि त्यहाँ जाँदा नि कस्तो भएको थियो भने उहाँ त्यहाँ स्कुलको नि हाम्रो स्कुलमा आइदिएको भए हुन्थ्यो भन्ने लागिरहेको थियो मनमा नि होइन। ठ्याक्कै अनि हिजो सरले भन्नुभएको थियो भोलि इम्पेरियल स्कुलको साथीहरू आउँदै हुनुहुन्छ भन्नुभएको थियो, अनि त्योभन्दा अनि मलाई खुसी लागिरहेको थियो उहाँहरू आएर झन् आज सँगै काम गर्दा खुसी लाग्यो मलाई चाहिँ।
मदन आश्रित विद्यालयका साना बालबालिकाहरूका लागि भने इम्पेरियल वर्ल्ड स्कुलले विद्यार्थीसँगै विशेष खेल शिक्षकहरू नै लिएर गएको थियो। विभिन्न किसिमका रमाइला खेल विधिहरू खेल्दै बालबालिकाहरूमा महत्त्वपूर्ण सिकाइ भइरहेको थियो। शिक्षक शिक्षिकाले समेत त्यसबाट सिकाइका पद्धतिहरू हासिल गरिरहेका थिए। मदन आश्रित विद्यालयका प्रधानाध्यापक राजाराम भण्डारीले इम्पेरियलसँगको सहकार्यले दुवै विद्यालयका सकारात्मक पक्षहरूलाई आदान प्रदान गरी शैक्षिक र व्यवहारिक शिक्षामा टेवा दिन लागि परेको बताउनुभयो।
सामुदायिक विद्यालयसँग भएको राम्रा कुराहरू उहाँहरूले सिक्ने, उहाँहरूसँग भएको राम्रो कुराहरू हाम्रो विद्यार्थीले सिक्ने भनेर यसरी हामीले अहिले चाहिँ यो अतिरिक्त क्रियाकलापदेखि हरेक कुराहरूमा चाहिँ काम गर्न खोजेका हौँ।
इम्पेरियल वर्ल्ड स्कुलका प्रिन्सिपल जुनिता कार्कीले निजी र सरकारी विद्यालय बीचको सहकार्यले समुदायमा गुणस्तरीय शिक्षा दिनुपर्छ भनी आफूहरू लागि परिरहेको बताउनुभयो। उहाँले सामुदायिक विद्यालयहरूमा गरिने यस्ता प्रकारका क्रियाकलापहरूलाई आउँदा दिनमा पनि निरन्तरता दिने बताउनुभयो।
हाम्रो यो गतिविधिलाई चाहिँ हामी आज मात्रैमा सीमित राख्दैनौँ र यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने नै हाम्रो विचार छ। र विशेष गरी यो आजको दिन पनि हाम्रो पहिलो कोलाबोरेटिभ वर्क चाहिँ होइन। हामीले केही समय अगाडि पनि इम्पेरियल वर्ल्ड स्कुलमै यहाँका नानी बाबुलाई बोलाएर यस्ता गतिविधिमा उहाँलाई हामीले भाग लिनको लागि प्रोत्साहन गरेका थियौँ भने आज चाहिँ हाम्रो बालबालिकालाई हामीले यहाँ लिएर आएर यहाँको सरसफाइ गर्ने, यहाँका भत्केका कुराहरूलाई बनाउने, वालहरूलाई चाहिँ पेन्टिङ गर्ने होला, अलिकति प्लान्टेसनहरू पनि गर्ने र उनीहरूसँगै मिलेर केही आर्ट वर्क, क्राफ्ट वर्कहरू गरेर लाइब्रेरीलाई सजाउने जस्ता कामहरू पनि हामीले आज गरिरहेका छौँ। र आउने दिनमा पनि हामी धेरै तरिकाबाट बालबालिकाहरूसँग टिचिङ एन्ड लर्निङसँग रिलेटेड यो शैक्षिक कुरामा पनि हामी समावेश गर्नुको साथसाथै बालबालिकाहरूलाई चाहिँ खेल लगायत अन्य गतिविधिमा चाहिँ हामी उनीहरूलाई सँगसँगै कोलाबोरेटिभली अगाडि बढ्न चाहिँ प्रोत्साहन गर्ने हाम्रो उद्देश्य छ।
इम्पेरियल वल्र्ड स्कुलले शुक्रबार नै मदन आश्रितका बालबालिकाहरूका लागि अध्ययन तथा अतिरिक्त क्रियाकलापका लागि सामग्रीहरू समेत हस्तान्तरण गरेको थियो।